Sign of spring in here in village. Vote हाल्नुभएको केमा? कहिले बनाएको परिचय पत्र तपाईँले चाहिँ? अस्ति ज्याक दाइले भिडियोमा सर्प जस्तो भनेर।
यत्रो न जज।
हामी चाहिँ केराउ खानलाई यहाँ उता पारी जाँदैछौँ। दिदीहरू हुनुहुन्छ, आउँदै। स्कुलको एउटा मात्रै छुट्टी पनि हुन पाउँदैन थियो। काम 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 भन्नाले हामी आराम गर्नुलाई, रेस्ट गर्नलाई चाहिँ मामा घर सानो। Hello from village. Welcome back to my channel again. It's me Sapna Gurung. म आज चाहिँ मेरो गाउँ जाँदैछु टु भोट, भोटको लागि जाँदैछौँ, भोट हाल्नुको लागि। अनि बिहानै नुहाइधुवाइ भइसक्यो, बोजू कपाल कोर्नलाई रेडी हुँदैछ। अनि म कपाल कोरेर अनि चेन्ज भएर अनि गाउँ जाँदैछु। हेर्दै गर्नुहोस् ल मेरो video.
那拿人这莫言老说我他莫言。
अन्त चाहिँ I'm ready to go. चल ख। Yeah. टिप्नै सक्दैन क्या। एकदम भिरमा फुलिरहेको छ फुल पनि, एउटा एउटा पनि धन्दै टिप्न सकेँ। भिरहरू पार गर्दै जाँदैछौँ अब चाहिँ। सानो बेला मामा घर जाँदाखेरि यो उकालो हिँड्न नसकेर कति रुँदै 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 हिँड्थ्यो, अनि मम्मीले कति जिस्काउनुहुन्थ्यो। यस्तै छ बाटोहरू चाहिँ। सानो बेलामा हामी आराम गर्नुलाई, रेस्ट गर्नलाई चाहिँ मामा घर, रेस्ट गर्नलाई चाहिँ मामा घर बाटो आउँदाखेरि जहिले पनि यो चौतारीमा रेस्ट गर्ने चाहिँ। Yes, I got the childhood memory. Yes, stuff. Guys, यो बाटो चाहिँ एकदम झ्यालीवाला गर्नेवाला छ कि म यहाँबाट जानुपर्छ। त्यहाँ त्यो घरभन्दा पनि उता नि उतापट्टि पुल छ, त्यहाँबाट गएर आएर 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 फेरि यहाँ यता यता जानुपर्छ होइन। यति यहीँतिर पुल भएको भए म सर्लक्क यता जान पाउँथेँ कि। कति झ्याली गरेको यो बाटोले, यो खोलाले गर्दा। यो चाहिँ सबै हाम्रो बारीहरू हो, यहाँबाट उता छेउसम्म छ। म चाहिँ यहाँ खाजा खाँदैछु। बिच बाटोमा आइपुग्यो, अब केही 15-20 मिनटमा त म गाउँ पुगिहाल्छु। अब रेस्ट गरिरहेको। यहाँतिर चाहिँ पुरै सानोमा हामी काम गरेको, सानोमा स्कुलको एउटा मात्रै छुट्टी पनि हुन पाउँदैन थियो। काम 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 भन्नाले त्यो काम त्यति धेरै हामी काम गर्थ्यौँ। अनि पढ्ने भनेको त हामी पढ्छ भने चाहिँ सर मिसले बाहेक अरूलाई थाहा थिएन होला क्या। सायद सानोमा हामी त्यति काम गर्थ्यौँ। अनि यता वरिपरिको मान्छेहरूले, गाउँको वरिपरिको मान्छेहरूले चाहिँ हामीलाई चाहिँ काम गर्ने मान्छे, काम गर्ने छोरीहरू भनेर चिन्थ्यो। अनि खेतीपातीको काम यति काम हुन्थ्यो।
फोहोर चाहिँ जता पनि नफालौँ, गोजीमा राखौँ। फाइनली मेरो गाउँ आइसक्यो म। यहाँ तल चाहिँ सबै किवीहरू सबै हो। पलुवा के रहनु क्या तलसम्म छ यो सेतो केरा क्या फलिरहेछ। Mibona, welcome back to my channel again in Yamgaon. ठिक छ? खै त अनि यता हेलो भनिदिनु त। काकाले नि चिया पकाइदियो नि त है। खै खै टङ काका चिया खाएर जाने। हामी चाहिँ केराउ खानलाई यहाँ उता पारी जाँदैछौँ। दिदीहरू हुनुहुन्छ, आउँदै। यो चाहिँ हाम्रो गाउँ हो। कति राम्रो केराउ हुन्छ है। के भन्छ यो? It's the sign of spring here in village. कस्तो है त्यो ढले फुल फुलिरहेको छ। आऊ आऊ। यो पहिला सानो बेलामा नै यस्तै थियो है।
अँ।
निकै आएर नै। कस्तो मान्छे होला है, कस्तो छ बिजोग, रेस्पोन्सै छैन।
नमस्कार जिमिन्याङ।
के बिरामी छ? बिरामी हो?
खै छमा नमस्कार जे छिर्जे।
This my village, small village, जहाँनिर चाहिँ हामी सानोमा चाहिँ यो चाहिँ सबभन्दा मेन खेल्ने आँगन हो। यो गाङ भन्छ, यो गाङ याद या? यो गाङ हो त्यो। हाम्रो दिदी हराएपछि खोज्नलाई चाहिँ त्यही आउनुपर्छ। त्यहाँ बाहेक अरू अन्त हुँदैन क्या, त्यही आउनुपर्छ। निस्मा त यहाँ खेल्ने बेलामा त गोर्खा थियो, हामी त यतै खेल्यो नि त। अनि अघि त्यहाँ चाहिँ किन रेस्पोन्सै नदिएको? किन रेस्पोन्सै नदिएको नि त? छ्यामालाई यस्तो अगाडि नै तयार गरेर राख्नु भएको रहेछ है।
तर
कहाँ बिल आइक्यू र फागुनमा त फागुन अब गइसक्यो, यति बेलै त हो। पहिला सानोमा कति पाउनु भयो, कति हामी खोज्नुहुन्थ्यो। यी मुख्याङ गुरुङ मानि मुखरेङ गर्मी आया।
आयो। आकाश कराउने बेला उम्रिन्छ कि आकाश कराङ त्यो च्याउ चाहिँ फुत्त भएर आउँछ भन्छ त। सानो बेला कति खोज्यो याद हुन्छ मलाई त। त्यो अघि नै बाटोबाट त्यो पाउँछ होला भनेर त्यो च्याउँदै च्याउँदै आएको। अरे ल।
बुढीमा छोरीलाई कहाँ कहाँ लगेर त्यस्तोमा घुमाएर अनि बिमारी बनाएर स्कुलमा ल्याउने, अहिले पढ्नु पढाएन, घर जाऊ भन्छ।
त्यो चाहिँ मिसले भन्नुभएको हो। अनि तपाईँको मन दुख्यो दुखेन? मन दुखेन? केही लागेन तपाईँको? नदुखिने मम्मीको त मन दुख्यो होला नि त, होला है। त्यही भएर तपाईँले मम्मी बुढीमा भनेको मिस भनेर हत्तेरी त्यस्तै भन्नु नहुने के है। म बस्छु चाहिँ खासो माथि यो डाँडा सिङ्लामा बस्छु। यो यहाँनिर हो मेरो होल इन्टायर इयर नै म यहाँ बस्छु। अहिले चाहिँ म आएको छु यहाँ गाउँमा भोट हाल्नुको लागि आएको छु। यो फुल चाहिँ मेरो कान्छी छोरीले मलाई दिनुभएको होइन, होइन कान्छी, मलाई दिनुभएको नि। It's love for me. Thank you. ल जाउँ निस्क। ए यहाँ मैले यस्तो दामी भेटेँ है। कान्छी खाने दामी रहेछ यहाँ त।
ओ यहाँको मान्छे।
कस्तो दामी।
है।
पहिला सानो बेला स्कुलमा भागेर कहाँ माथि जङ्गलमा गएको थियो। यो त मिठो हुन्छ, दाम मिठो हुन्छ। कहाँ खाने कान्छी? यो त अलिक पाकेको हुन्छ, यहाँबाट चाहिँ खानुपर्छ।
ल छिदामी क्षमा। वाउ।
एकछिन लगाउन। लगाउनु जानेन ल, छ्यामालाई एउटा लगाइदिन्छु, सानो लगाउनु। Thank you. कस्तो देखेछु म?
एकदमै राम्री।
गाईले खान्छ।
वाउ, अनि कस्तो
बाजेले कस्तो राम्रो। सानो बेला यही धारा हो, अनि खेलिन्थेँ पानी नुहाउने। टट्टु।
अन्त।
Good morning Nisma.
Good morning Chhama.
Yasi आउँदैछ, बिजी छ निस्माको अब परबाट। Good morning from my village. It's another next day. आज चाहिँ भोट हाल्ने दिन, फागुनको 21 गते।
आज म भोट बसौँ कि आजै फर्क्यौँ जस्तो लागिरहेछ। हेरौँ त्यहाँ कतिको लाइन कतिको हुने रहेछ मान्छेहरूको। भ्यायो भने जाने, भ्याएन भने बस्ने, केही छैन। म त हेर्नै नसक्ने भयो नि, ल हेर्नै नसक्ने भयो कि म त। हेत्तेरी नि कतै फोहोर त राम्रो मान्छे पनि चिटिक्क छ अनि दाँत त पुरा फोहोर बोकेर हिँडेछ। ल फेरि यो मुख पुछु त सफा हुन्छ अनि त्यो चाहिँ दाँतमा पुग्छ चाहिँ खास। हेर्छ हेर कति फोहोर।
सितु।
थोरै चाहिँ साइन आउँदैछ। यो होइन होइन जाऊ है कतिको सब। हामी भोट हाल्नलाई जाँदैछौँ भन्ने बिगना तिमी चाहिँ भोट कसलाई हाल्नुपर्छ जस्तो लाग्छ?
घन्टीमा।
घन्टीमा है। अर्को
विपना जस्तो छ भनेको थाहा नै लाग्यो।
भोट हालिसक्यो हामीले, अब घर जाने। तिमी नि
चुङ्गम च्याफुङ भाइ।
बाचा बाचा
ङाइबा आइसा उचुङ
खै तपाईँले नि लगाइदिन्छु। ल जाऊँ। हामी भोट हालेर आइसकेको अवस्था। को त्यो चाहिँ मलाई thank you. सानो बेला हामी केराउ चढ्दै हिँड्ने ठाउँ यतातिर, अनि यता तलतिर हाम्रो बारीहरू छ। यता चाहिँ हामी सानो बेला 6-7 बजे उठेर, 5 बजे नै उठेर त्यो सल्लोको पात चढ्दै हिँड्ने ठाउँ। यस्तो दाम छ अरे यस्तो प्लेस हेर्न। Back through this way. कति राम्रो ठाउँ, रमाइलो ठाउँ। त्यहाँ चाहिँ हामी भोट हाल्न गएको छौँ। हाम्रो दिदीहरू खै
तुलाङ न।
खै म तिमीलाई फुल लगाइदिन्छु राम्रोसँग।
यत्रो न जज बिना।
कहाँ घुमेर आएको कान्छी आज? ओ भोट हाल्नु भएको केमा?
घन्टी।
ल कहिले बनाएको परिचय पत्र तपाईँले चाहिँ? यो त अचम्म भयो त।
पहिला।
कति वर्ष हो तपाईँ? कति वर्ष पुग्नुभयो?
Now.
ल होइन होला, भोट त हालेन होला।
हेलो।
साँच्ची? कसले दिएको तपाईँलाई? त्यो निर्वाचनको मान्छेले केही भनेन? साँच्ची? यस्तो बाठी मान्छे तपाईँ कसरी मिलाएको त्यस्तो? को जित्छ होला भनेपछि? घन्टी? घन्टी जित्छ कि घन्टीको त्यो मान्छे मालिक जित्छ? यता फोटो खिचिसक्यो अघि नै। आऊ, come here guys, come here. अब भइसक्यो, फोटो खिचिसक्यो। जापानिज गर्ल आए आए। कसको लागि?
छामाको लागि।
Thank you, thank you.
Welcome.
यो चाहिँ मलाई दिनुभएको? यो हातमा लिकौँ कि कानमा लगाऊँ?
कान।
कानमै लगाऊँ। कस्तो देखेछु?
राम्रो, ब्युटिफुल।
साँच्चै होइन होला?
हो।
कस्तो तिम्रो त डिफ्रेन्ट डिफ्रेन्ट फुल पो ल्याउँछ त। Which colour?
Purple.
Oh no, that's ल खाजा खाइरहेको होला। बाटो 71 सालतिर चाहिँ फर्स्ट टाइम खोलेको थियो यो बाटो। त्यहाँबाट पहिरो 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 पहिरो। अहिले 82 साल, अब लगभग 11 वर्ष भइसक्यो, अहिले पनि पहिरो नै झरिरहेछ। यो कस्तो अचम्मको बाटो, यस्तै छ बाटो। सबसे नाजुक बाटो यही भन्छ। अनि मेरो गाउँ चाहिँ यहीँ उतै भयो। म यहाँबाट झरेर यता जानलाई चाहिँ सजिलो हुन्थ्यो, तर पनि म गएन त्यता।
सुनसान रहेछ त्यता चाहिँ, त्यहाँ बाघ पनि निस्किन्छ भन्ने थियो, त्यही भएर अलिक डर लाग्यो मलाई। यतै गुम्दाबाट निस्केर यहाँ दाइसँग साथी पनि पायो, त्यही भएर यता यो बाटो घुम्दै आएको छु म। यो गुम्दा गाउँ, गुम्दा गाउँ आइसक्यो। हाम्रो गाउँ चाहिँ यहाँ छ, यहाँनिर हाम्रो गाउँ छ। त्यहाँबाट त्यता जानु पर्थ्यो, म त्यता गएन। यहाँ च्यान्डा छ, यो उता ठुलो जङ्गल छ। गाउँ घुम्दै जान्छु। भोट हाल्न आएको दुईवटा गाउँ घुमिसकेँ मैले नि। दाइ र म सँगसँगै छौँ। हेलो दाइ, मेरो च्यानलमा दाइ लाइक सब्सक्राइब गरिदिनु। दाइ लाप्राक जानुहुन्छ, ससुराली गाउँ दाइको।
घुम्दा चाहिँ आलु खेती।
यो त सबै आलु खेती सबै त्यहाँ तलदेखि माथिसम्म सब। यो चाहिँ सिङ्लाको रोड। अस्ति ज्याक दाइले भिडियोमा सर्प जस्तो भनेर क्या हाँस्दो मलाई त्यो बाटो सर्प जस्तै छ यो सिङ्लाको बाटो। गुम्दा गाउँ यो चाहिँ तलदेखि माथि माथि यता माथिसम्म छ। गुम्दा गाउँको आलु बारीहरू यो सबै बहिनीहरू रहेछ, गुम्दा चेलीहरू रहेछ क्या। गुम्दा गाउँ यो चाहिँ हामी आइसक्यो। तलबाट डर नि क्या। सानोमा पढ्दाखेरि यो घरमा बसेको थियो हामी। गुम्दासम्म चाहिँ बस नै आउने रहेछ। यहाँ ठुलो बस रहेछ, डिलक्स बस। ल यो ओखरको रुख रहेछ। गोर्खा काठमाडौँ जाने हो भने त यहाँबाट सारा जाने क्या, तर म गोर्खा जानेमा परेन। यहाँबाट गएर फुत्त यो गाउँ जानुपर्छ। ल ल ल ल ल ल ल ल दाइ चाहिँ लाप्राक जानुहुन्छ। ल दाइ, म चाहिँ यताबाट छुट्यो। Right now I am at Gumda village. यो चाहिँ गुम्दा गाउँ हो। यहाँ
नाङ्गाङ चुक्ने छौँ।
हमेर पलाम सलाङ पलाम हमेर हत्याइ यहाँको बाटोहरू सो एन्सियन्ट टाइपको रहेछ है।
छौँ सलाङ पाउ
So I'm taking the photos. अब मेरो यात्रा प्रस्थान मैले गुम्दा गाउँबाट झरेँ। अब आएर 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 यो बारी बारी बारीको बाटो तल त्यो पावर हाउस भएको ठाउँ माथि पुल छ, त्यहीँबाट पारी यता पुग्नुपर्छ। पुल क्रस गरिसकेँ। सानो बेला यो पुलभित्र यो धेरै गहिरो छ यो पुल मुनि, अनि यहाँ चाहिँ डर लागेर पुरै घिस्रेर हिँड्थ्यो। यहाँ विकास हाइड्रो पावर छ, अनि यहाँ तल चाहिँ माछा फार्महरू रहेछ। यता बिजुलीको मन, यो धेरै पुरानो पुल। यहाँ तल चाहिँ माछा फार्म रहेछ। यहाँ माछा सफा गरे के गरे मान्छेले, माछा जस्तै छ त्यो पनि। यहाँ चाहिँ असला माछा हो के भन्छ, त्यो माछा पाउँदैछ। गाउँ गुम्दा गाउँ त्यहाँनिर छ। त्यहाँबाट झर्दा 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 यहाँ यो पुल आइपुग्दा मलाई 20 मिनट लाग्यो। अब म यहाँ आइसकेको छु। ठ्याक्कै त्यति हिँड्नलाई चाहिँ मलाई 20 मिनट लाग्यो। अब म उकालो लाग्दैछु। अब यहाँबाट ठाडै उकालो, उकालोको बोझ चाहिँ सक्नुभन्दा अगाडि लाग्छ। अनि भारी छैन, गह्रौँ हुन्छ, के पनि छैन तरै पनि अगाडि। अब म माथि डाँडामा पुगेपछि मात्रै सकिन्छ। यो चाहिँ सिङ्लाकीहरूको बेसी जाने बाटो, यस्तो डरलाग्दो बाटो छ यहाँ। खाजा खाँदैछु म चाहिँ अहिले यहाँ।
थाक्यो लास्टै। I got to my grandmother's home. ठ्याक्कै 6 बज्यो। छ्यामा, कोही पनि छैन क्या हो? छ्यामा कहाँ जानुभयो? मम! चुके फेरा। चुके फेरा। आया, आया। फाइनली घर आइपुगिसकेको छु म। आरामले रेस्ट गर्छु अब। म भ्लग इन्ड गर्छु। छ्यामा नि आइसक्नु भएको छ हिजो काठमाडौँबाट। आज उहाँले सबै कुराहरू तयार गर्नुहुन्छ। म चाहिँ फुल रेस्ट गर्छु अब। चेन्ज गरेर अब मेरो भ्लग यति नै एन्ड गर्छु। अब नेक्स्ट भ्लग चाहिँ मेबी लालीगुराँस टिप्न, लालीगुराँस सङ्घमाथि भएको ठाउँमा जान नै सकिन्छ। दाउरा टिप्न त्यो भ्लग पनि आउन सकिन्छ। म या त मेबी अब नेक्स्ट भ्लग चाहिँ उता नेक्स्ट अर्को गाउँ जाँदैछु। त्यो गाउँमा चाहिँ मेरो स्टुडेन्टहरूसँगको भ्लग आउँछ। त्यो भ्लगहरू हेर्दै गर्नुहोस् ल। Don't miss all my videos. Keep on watching and supporting. Thank you so much for supporting and loving to me. And bye bye. छावा, ང་ཚོ་ག་རེ་ག།